आएपछि चाहिँ त्यहाँ उनले भने कि अब कसरी हल गर्ने हो यसबारेमा अहिले त राम्रो ढङ्गको हुनु पर्यो आदि इत्यादि भनेर बिच कम्प्रोमाइजिङ कुरा ल्याउन थाले। मैले उनलाई जवाब दिएँ कि काठमाडौँबाट न्युयोर्क धेरै टाढा छ, न्युयोर्कबाट फेरि त्यसपछि पुलचोक अझ अर्को टाढा छ, पुलचोकबाट नारायणहिटी फेरि टाढा छ, तर नारायणहिटीबाट कोटेश्वर टाढा छैन, नारायणहिटीबाट बल्खु टाढा छैन। मेरो साङ्केतिक कुरा के छ भन्दाखेरि कि नारायणहिटीबाट न्युयोर्क, न्युयोर्कबाट तिमी कहाँ, तिमी कहाँबाट फेरि चाहिँ त्यो उसमा जाने कुरा यो लामो बाटो छोडिदियो। राजाले चाह्यो भने तुरुन्तै हामीसँग सम्बन्ध छ, अर्थात् हामी आफै यो समस्यालाई हल गर्न सक्छौँ, तिमी धेरै टाउको नदुखाऊ। सिधै मैले जवाब दिएँ। दिइसकेपछि त्यो उनले खबर गरे, पशुपति भक्तले मलाई फोन गर्नुभयो। फोन गरेपछि मैले आउनुहोस् भनेर बोलाएँ। बोलाइसकेपछि यो ठ्याक्कै वैशाखको 10 गतेको दिनको बिहानको कुरा हो, यो 9 गते उनीसँग भएको कुराकानी हो। 10 गतेका दिनमा चाहिँ पशुपति भक्तको फोन आएपछि बिहान सबै भरतमोहनजीको निवास थियो बल्खुमै, त्यो बल्खुको उतापट्टि के भन्छन् त्यसलाई, त्यहाँ थियो, त्यहाँ उनलाई बोलायो। पशुमा अनि हाम्रो बैठक बसिरहेको थियो। बैठकमा स्थायी कमिटीका साथीहरूलाई भने कि पशुपति भक्त आएका छन्, म कुरा गरेर आउँछु। त्यहाँ गएर मैले कुराकानी गरेँ र मैले भने पशुपति भक्तजी अब यो ढङ्गले अब अर्को उपाय छैन, खुरुक्क भन्नु पऱ्यो राजाले चाहिँ छोडिदिनलाई, होइन अरू ढङ्गले सम्भव छैन, पूर्ण सभरेन्टी जनताको हातमा हुनुपर्छ, नो कम्प्रोमाइज। त्यो भइसकेपछि अनि त्यसपछि चाहिँ नि हाम्रो छलफल भयो र हामीले एउटा स्टेटमेन्ट, हामीले एउटा राजाले कस्तो वक्तव्य दिने भन्ने कुराको खेसरा तयार गऱ्यौँ र उनको हातमा पठाइदियौँ। त्यो हातमा पठाइसकेपछि कङ्ग्रेसले पनि एउटा खेसरा तयार गर्यो, त्यो पठाइदियो। अनि त्यसपछि बेलुका राति चाहिँ हामी त्यहाँ गऱ्यौँ गिरिजाबाबुको निवासमा गिरिजाबाबु, म र पशुपति भक्त बसेर अनि एक एक शब्दहरू हेरिकन राजाले कुन भाषण गर्ने भन्ने कुराको मस्यौदा तयार भयो। त्यही मस्यौदामा दुईवटा राजाले कुरा थपे, प्यारा देशवासीहरू श्री पशुपतिनाथ सबैको कल्याण गरून्, अरू सबै हामीले भनेको कुरा घोषणा गरे। तर त्योभन्दा पहिले दिल्लीमा भएको कुराको बारेमा चाहिँ कुरा के भयो भन्दाखेरि नेपाली कङ्ग्रेस गणतन्त्रमा आइसकेको थिएन। त्यसो हुनाले गणतन्त्रमा नआइसकेको हुनाले गणतन्त्र शब्द राख्न मानेन, यो मान्नु भएन। त्यहाँदेखि कुन शब्द राख्ने भनेपछि प्रजातन्त्र शब्द राख्ने। त हामी कम्युनिस्टहरूको दिमागमा प्रजातन्त्र भनेको राजतन्त्र सहितको प्रजातन्त्र हुने भएको हुनाले प्रजातन्त्रमा पनि हामी मान्ने कुरा भएन। त्यसपछि माओवादीहरू के कुरामा मान्न तयार भयो भने पूर्ण प्रजातन्त्र शब्द राखौँ। पूर्ण प्रजातन्त्रको अर्थ काङ्ग्रेसको निम्ति के भयो भन्दाखेरि नोमिनल किङ, हाम्रो निम्ति के भयो भन्दाखेरि रिपब्लिक, त्यो शब्दको प्रयोग गरेर अनि जाउँ। अरू कुराहरू संविधान सभाको निम्ति पनि सहमति भइहाल्यो, माओवादीको कुरा आइहाल्यो, अरू सबै कुरामा चाहिँ सहमति हुने स्थिति भइहाल्यो। माओवादीको सेनाको कसरी व्यवस्थापन गर्नका लागि युएनको भूमिकालाई पनि स्वीकार गर्ने कुरा पनि आइहाल्यो। अनि त्यसपछि चाहिँ हामीले लडाइँ सङ्घर्ष शान्तिपूर्ण ढङ्गले जानुपर्छ र हाम्रो आन्दोलनमा चाहिँ माओवादीले कुनै हस्तक्षेप गर्नु हुँदैन, बम पड्काउनु हुँदैन आदि इत्यादि भनेर भनिएको थियो। हामीले माओवादीलाई मान्छे पठाऊ भनेका थिएनौँ। अब गिरिजाबाबुको फेरि के थियो भने नछोड्नु होला है भन्थ्यो। गिरिजाबाबुको अलिअलि चाहिँ त्यो अलिक गलत हो, त्यो म त्यसमा सहमत भइनँ। अलि गिरिजाबाबुले उल्क्याएर पनि माओवादी उल्किएको हो त्यो बेलामा। अनि म आउँदै थिएँ, तराईतिरबाट आउँदै थिएँ, हेटौँडाबाट आउँदै थिएँ, यो उसको यो बाटोबाट, छैमलेको बाटोबाट म आउँदै थिएँ। अचानक खबर के सुने भन्दाखेरि थानकोटमा बम विस्फोट भयो, माओवादीले आक्रमण गरे भन्ने आयो। तुरुन्तै मैले फोन गरेँ प्रचण्डलाई, तपाईँले हाम्रो आन्दोलनलाई साबोटेज गर्नका लागि गरेको हो, यदि बम पड्किन थाल्यो भने राजालाई आफ्नो सेना र पुलिसलाई मोबिलाइज गर्न सजिलो हुन्छ हुँदैन, त्यस्तो गर्ने हो तपाईँले? होइन, गल्ती भयो, त्यस्तो गर्नु हुँदैन थियो भनेर भने। हामी शान्तिपूर्ण ढङ्गले गरिरहेका छौँ, हामी पार लगाइदिन्छौँ, तपाईँले किन त्यहाँ त्यो गर्नु पर्यो भनेर भनेको थिएँ मैले। अर्थात् भन्नुको अर्थ के हो भने माओवादीले चाहिँ गणतन्त्रको निम्ति आफ्नो तर्फबाट चाहिँ विभिन्न हिसाबले बल प्रयोग गरेका काम गर्ने कोसिस गरिरहे। पछि उनीहरूको भनाइ के छ भन्दाखेरि तपाईँहरूको आमसभामा हामीले त्यो रुखको हाँगोहरू बोकेर चाहिँ हामीले अर्कै सङ्केत बनाएर मान्छे पठाएका थियौँ। ठिक छ, त्यसको पनि कन्ट्रिब्युसन होला, शक्ति वृद्धि गर्नलाई भूमिका, तर हाम्रो बिचमा चाहिँ त्यो पुरै तपाईँ मान्छे पठाउनुहोस् भनेर सहमति भएको थिएन।
उहाँहरूले भाग लिनुभयो, राम्रै कुरा पनि हो, किन पोजिटिभली शान्तिपूर्ण ढङ्गले नै सहभागिता देखाउने कुराले गर्दाखेरि शक्ति बढ्यो, ताकत पुग्यो र राजतन्त्रले पनि अब चाहिँ घुँडा नटेकिनु उपाय छैन भनेर भनिसकेपछि हामी अन्तिम बिन्दुमा पुग्यौँ। र यसरी राजाले चाहिँ मनमा के सोचे भन्दाखेरि मलाई राख्छन् होला भन्ने सोचे, तर हाम्रो बिचमा कुराकानी केही पनि भएको थिएन। खालि हामी संसदको पुनर्स्थापनाको कुरा र संसद अधिकार सम्पन्न बनाउने कुरा मात्रै भएको थियो। मसँग के कुरा भएको थियो भने टोटल सोभरेन्टी, जनता सोभरेन्टी कसको हातमा पनि बहस भयो। जब जनताको हातमा र संसदको हातमा भइसकेपछि त उसले गरेको फैसला त मान्नु पर्यो। चाहिँ यहाँ एउटा कहीँ न कहीँ फल्स होप थियो, त्यो ग्रे लाइन भन्नुहोस्, अनि त्यो कुरामा अलिक धोका भयो कि भन्ने राजालाई पर्यो होला। तर हामीहरू गणतन्त्रभन्दा तलको कुरालाई मान्ने मुडमा थिएनौँ र यी सबै कुरा पिसफुली भएको हुनाले अब सबैलाई आफ्नो आफ्नो ठाउँमा खेलेको भूमिकाको निम्ति धन्यवाद दिनुपर्ने हुन्छ। र नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ र वास्तवमा अब यो नयाँ युगमा प्रवेश गरेको बेलामा जनताले जुन आशा र अपेक्षा गरेका छन्, आफ्नो जीवनमा परिवर्तन, जीवनमा सुधार, देशको स्वाभिमानमा वृद्धि, यो काममा हामीले जुट्नुपर्ने खाँचो छ। अर्को अब नेपाली कङ्ग्रेसमा कति दुविधा थियो भन्ने कुराको अर्को म उदाहरण बताउँछु। जब हामी संसदको पुनर्स्थापना भइसकेपछि अनि संसदको बैठक कसरी गर्ने, आयोजना गर्ने भन्ने प्रश्न खडा भयो। प्रश्न खडा हुँदाखेरि राजाको राजदण्डलाई के गर्ने भन्ने प्रश्न उठ्यो। त्यो राजदण्ड नै राख्नुपर्छ भन्ने पक्षमा शेरबहादुरजी र रामचन्द्रजी उभिनुभयो। हेर्नुहोस्, राजदण्ड कुनै हालमा राख्न पाइँदैन, मिल्दैन भन्ने कुरामा म उभिएँ। दुइटैको बिचमा चर्काचर्की भयो। अनि शेरबहादुरजीले फेरि त्यही शब्द प्रयोग गर्नुभयो, त्यसो भए तपाईँ फेरि रक्तपातमा उत्र्न खोजेको, सब बिगार्न खोजेको भनेर फेरि उहाँले चाहिँ त्यहाँ त्यो शब्दको प्रयोग गर्नुभयो। जबकि जब प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुरजीलाई एउटा कुरा भनेको थिएँ, मौका यही हो, तपाईँ संसदको पुनर्स्थापनाको निर्णय गरिदिनुहोस्, प्रधानमन्त्री भनेर ठोकिदिनुहोस् न, मान्दैन भने राजा, त्यसपछि राजा दोषी देखिन्छ। उहाँले आँटै गर्नुभएको थिएन त्यो बेलामा। त्यही कमजोर मनस्थितिका मान्छे छन्, यिनबाट पार लाग्दैन भन्ने मलाई लागिसकेको थियो। त्यो भइसकेपछि मैले त्यहाँ अडान लिएँ, अडान थिएँ लिएँ, त्यहाँ सुभाषजी पनि त्यसको साक्षी हुनुहुन्छ। अनि त्यो बेलामा चाहिँ राजदण्ड नराख्ने, किन राख्ने हो? त्यसो उदाहरण के प्रस्तुत गरियो भने राजतन्त्रको बारेमा जेसुकै गरे पनि राजदण्ड राख्ने चलन छ नर्वेमा, राजदण्ड राख्ने चलन छ राजतन्त्र भएको मुलुकमा, अनि यहाँ किन राख्नु पर्यो? त्यो चलन फेर्दैन भनेर चाहिँ हामी त्यसलाई अझै मिनिमाइज गर्दै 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 जाने र खास ठाउँबाट चाहिँ गिर्जाबाबुले पनि सम्भवतः त्यसमा गिर्जाबाबु आफै, अरू नेताहरूको म कुरा भन्दिनँ, त्यो राजदण्डमा त गिर्जाबाबुको इन्भल्भ हुन्थ्यो हुनु त थाहा छैन, तर नेपाली कङ्ग्रेसभित्र नेताहरूको दिमागमा अझै पनि त्यो राजतन्त्रका छँदै थिए र गिर्जाबाबुमा पनि कता कता अझै पनि बेबी पिकिङका कहीँ न कहीँ कुनै हिसाबको मनस्थिति थियो। तर त्यो चिजमा हामीले नमानिसकेपछि उहाँहरू लत्तारिनु भएको। नेपाली कङ्ग्रेस गणतन्त्रमा लत्तारिएको भन्नु नै सत्य हो र त्यसको निम्ति हामीले भूमिका निर्वाह गरेको हामीले हो, नेकपा एमाले हो, हामीले हो। किनभने अरू पार्टीहरूले जतिसुकै कराए पनि त्यसको कुनै अर्थ थिएन। माओवादी यहाँ छँदा पनि थिएन, माओवादी आइसकेको थिएन। त्यसैले माओवादीलाई पनि मान्ने हुने, हाम्रो मनस्थितिले पनि त्यही ठाउँमा पुगिसकेको स्थिति, जनताको दिमाग र मनस्थिति पनि परिवर्तन भइसकेको अवस्थाभित्र नेपाली कङ्ग्रेसको पनि तल्लो पङ्क्ति गणतन्त्र पनि तयार भइसकेको, आम जनता पनि गणतन्त्र तयार भइसकेको ठ्याक्क वस्तुस्थितिलाई सबभन्दा सही ढङ्गले प्रस्तुत गर्ने काम, उजागर गर्ने काम नेकपा एमाले गरेको। गिर्जाबाबुले त्यो बेलामा चाहिँ अडान लिनुभएको हो। अडान लिएर चाहिँ त्यसपछि चाहिँ अब राजालाई निर्मल निवासबाट चाहिँ बिदा गर्ने, यहाँबाट नारायणबाट बिदा गर्ने र निर्मल निवासमा बस्ने चाहिँ मौका दिने, त्यो र अझै उतातिर पनि बस्छन् भने पनि त्यो पनि अहिले हामीले त्यो बालाजुमाथिको नागार्जुनलाई पनि चाहिँ प्रयोग गर्न दिने भन्ने कुरा चाहिँ भयो। भइसकेपछि चाहिँ कमसेकम अब राजालाई चाहिँ अब नारायणमा राख्न हुँदैन, अब पूर्व राजाको रूपमा चाहिँ व्यवहार गर्ने काम गर्नुपर्छ र अहिले राजाको अधिकार सबै प्रधानमन्त्रीको हातमा दिनुपर्छ। जे गर्ने हो पछि औपचारिक रूपमा गरौँला भनेर जब अन्तरिम संविधान हामीले 2063 सालको मङ्सिर महिनामा हामीले तयार गर्दाखेरि त्यो बेलामा हामीले गऱ्यौँ र 63 सालमा त्यो तयार गऱ्यौँ।
64 सालको चुनाव भइसकेपछि हामी अनि 65को जेठ 15 गतेको चुनाव त त्यो बेलामा चाहिँ जब हामीले अन्तरिम संविधान त 63मा ल्यायौँ, 63मा ल्याइसकेपछि राजाको अधिकारलाई चाहिँ हामीले त्यो बेलामा ड्रास्टिकली कटिङ गरिसकेको थियौँ कम्प्लिटली। अनि त्यो भइसकेपछि गिरिजाबाबुले क्रमशः आफ्नो दिमाग मनस्थिति बनाउँदै हामी त तयारै थियौँ, हाम्रो निम्ति कुनै प्रब्लम थिएन। त त्यहाँ गिरिजाबाबुको भूमिकालाई अवश्य पनि हामीले एप्रिसिएट गर्नुपर्छ, किन उहाँले पनि नआलाई र सँगसँगै माओवादीलाई पनि मिलाउन त त्यो पनि एउटा प्रेसरको एउटा अर्को पक्षलाई पनि हामीले उचित ढङ्गले मूल्याङ्कन गर्नु चाहिँ उपयुक्त हुन्छ।